हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। फेरि पनि सञ्चालिका प्रभुको सेविकालाई धन्यवाद, जसले वचनको लागि प्रार्थना गरिदिनु भयो। धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय प्रभुको सेवक हाम्रो लाजरसजी लगायत टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि मलाई सम्झिनु भयो। गएको हप्ता जस्तै यो हप्ता पनि आज र भोलि म तपाईँहरूको बिचमा रहनेछु। म लामो जाने छुइनँ। अनि गएको हप्ता सोमबार र मङ्गलबार, सोमबारको दिनमा चेलापनको बारेमा सिकेका थियौँ भने मङ्गलबारको दिनमा चेलापनका शर्तहरू, चेलाले चुकाउनु पर्ने कतिवटा कन्डिसनहरू, शर्तहरूको बारेमा सिकेका थियौँ। र आज तपाईँ र हामीले सिक्न लागिराखेको विषय हो चेलाले चुकाउनु पर्ने मूल्य। इङ्ग्लिसमा एउटा भनाइ छ, "Pay the price, know the value." महत्त्वलाई चुकाउनुहोस् र मूल्यलाई जान्नुहोस्। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। जब तपाईँ र हामी कुनै पनि कुराको लागि मूल्य चुकाउँछौँ प्रियहरू, अनि त्यसले तपाईँ र मेरो जीवनको लागि एकदमै महत्त्व राख्छ। जस्ट फर इक्जाम्पल, तपाईँहरू कतिजना दिदीबहिनीहरू हुनुहुन्छ, प्रभुको सेविकाहरू हुनुहुन्छ, तपाईँले आफ्नो नानीलाई, आफ्नो छोरा या छोरीलाई 9 महिनासम्म गर्भमा राख्नुभयो। जिन्दगीमा तपाईँले सबैभन्दा ठुलो, यति ठुलो मूल्य चुकाउनु भएको छ। अब तपाईँका छोराछोरीले संसार देखेका छन्, यद्यपि यसको योजनाकार सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, र पनि तपाईँ माध्यम बन्नुभयो। यसको साथसाथै श्रीमान श्रीमती दुइटैले मूल्य चुकाउनु भयो र जो स्त्रीले मूल्य चुकाउनु भयो, 9 महिना बालकलाई गर्भमा राख्नुभयो। त्यति मात्र होइन, तपाईँले आफ्नो शरीरको बनावटलाई, 1 हुनुहुन्थ्यो भने 1.5 हुनुभयो। तपाईँ 40 केजीको हुनुहुन्थ्यो भने नानी गर्भमा आउँदा तपाईँ 60 केजी पुग्नुभयो। त्यो पनि जीवनको सबैभन्दा ठुलो मूल्य चुकाउनु भयो। त्यसको साथसाथै तपाईँको श्रीमानले पालन पोषण गर्नको लागि मेहनत गर्नुभयो। घर परिवारलाई वास्ता र रेखदेख गर्ने कुराहरूमा, पसिना चुकाउने कुराहरूमा, घर परिवारको आवश्यकता र खाँचोलाई जुटाउने कुरामा धेरै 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 ठुलो मूल्य चुकाउनु भयो। प्रियहरू, यूहन्ना 1:12ले भने जस्तै तपाईँ र हामी परमेश्वरका छोराछोरीहरू हौँ। तपाईँ र मलाई नरकमाबाट जोगाउनको लागि येशू ख्रीष्टले सबैभन्दा ठुलो मूल्य चुकाउनु भयो। स्वर्गको परमेश्वर पृथ्वीमा आएर मानिस बन्नुभयो। तपाईँ र हामी सबै मानिसको लागि कलवरीको क्रुसमा बलिदान हुनुभयो र मृत्युसम्म आज्ञाकारी हुनुभयो। कारण तपाईँ र मलाई अनन्त जीवन दिन। जीवनमा आउने सानातिना झिना मसिना कुराहरूलाई हामीले ठुलो ठान्नु हुँदैन। हाम्रो प्रभु मृत्युलाई जित्ने परमेश्वरका हामी छोराछोरीहरू हौँ। तपाईँ र हामीले सानो पनि सम्झनु हुँदैन। पावलले भन्छन्, तपाईँ र हामी ख्रीष्टका राजदूतहरू हौँ। येशू हाम्रो राजा हुनुहुन्छ, हामी उहाँको दूतको रूपमा काम गर्छौँ। नरकमा जाने मानिसहरू र स्वर्गको राज्य, स्वर्गको परमेश्वरको बिचमा मध्यस्थता ल्याउने मानिसहरू हौँ। त्यही कारणले साधारण मानिसहरू होइनौँ। म अबेर नगरिकन अब अगाडि बढिहाल्नेछु। परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। गएको हप्ता स्क्रिन सेयर गर्न एकदम कठिन हम्मे हम्मे भइराखेको थियो। यो हप्ता परमेश्वरले मलाई धेरै सहायता गर्नुभयो। प्रभुलाई धेरै धन्यवाद भएको होस्। चेलाले चुकाउनु पर्ने मूल्य। मैले पहिलो गएको हप्ता सोमबारको दिनमा तपाईँ र म विश्वासी हौँ या चेला, यो कुरामा मैले अलिकति चुनौतीपूर्ण कुराहरू केही कुरा बताएको थिएँ प्रियहरू। र आज हामीले सिक्दै गर्दै गर्दाखेरि आज सिक्दै लागिराखेको विषय फेरि पनि सन् 1945मा ख्रीष्टको निम्ति शहीद हुनुभएको डाइट्रिच बोनहोफर, जो जर्मनीबाट हुनुहुन्छ, उहाँले यसरी एउटा किताबमा लेख्नु भएको छ, चेलापनको जीवन त्यो बेलासम्म जिउन सक्छौँ जबसम्म केही कुरा ख्रीष्ट र हाम्रो बिचमा आउन दिँदैनौँ, न कुनै कानुन, न त व्यक्तिगत भावना, न त संसार नै। चेलाले सधैँ उसको गुरुलाई हेर्नुपर्छ। ख्रीष्ट र व्यवस्था, ख्रीष्ट र धर्म, ख्रीष्ट र संसार होइन। केवल ख्रीष्टलाई पछ्याएर मात्र उसले आफ्नो दृष्टिकोण संरक्षण गर्न सक्छ। यो जुन प्रकारको एउटा स्टेटमेन्ट जे जसरी डाइट्रिच बोनहोफरले लेखे तापनि प्रियहरू, सबैभन्दा तपाईँ र मेरो जीवनको सुन्दरता नै ख्रीष्टलाई पछ्याउने हो। विदाउट एनी कन्डिसन, कुनै पनि शर्त नराखिकन येशूलाई हामीले पछ्याउँ भने येशूका सुरुका चेलाहरूले उनीहरूको व्यवसाय वर्षौंदेखिको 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 व्यवसायलाई चटक्क छोडेर मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूको मछुवा बनाउनेछु। मर्कुस 1:17 पदमा हामी हेऱ्यौँ भने, मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूको मछुवा बनाउनेछु। कुनै पनि कन्डिसन बिना नै तपाईँ र हामीलाई ख्रिस्टले उहाँको पछि लाग्ने कुराको लागि आग्रह गर्नुहुन्छ। अनि लुकाको पुस्तक 14:33 ले पनि भन्दछ प्रियहरू, यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। सबै थोक भनेको परमेश्वरलाई महिमा नहुने थोकहरू, कतिवटा हाम्रो बानी व्यवहारहरू, कतिवटा सांसारिक कुराहरू जुन कुराले परमेश्वरलाई महिमा दिँदैन, सबै कुराहरू भन्ने बित्तिकै थुप्रै कुराहरू आउँछ। र साधारणतया यो वचनको खण्डलाई हेर्दै गर्दाखेरि तिमीहरूमध्ये जसले आफूसँग भएका सबै कुराहरू जसले परमेश्वरको महिमा गर्दैन ती कुराहरू त्यागेनौ भने तपाईँ र हामी परमेश्वरको चेला बन्न सक्दैनौँ, केवल विश्वासी मात्रै बनिराखेका हुन सक्छौँ। याकुबको पत्र 2 अध्यायमा त विश्वास त भूत आत्माहरूले गर्छन्, थरथर काँप्छन्, तर के गर्दैनन्? आज्ञा पालन गर्दैन। मूल्य चुकाउने कुरा, आफूले भनेको वा चाहेको वा इच्छा गरेको कुरा नगरी परम प्रभुको अर्थात् प्रभुको वचन अनुसारको जीवन जिउनु र घटबट हुन सिक्नु नै मूल्य चुकाउनु। जस्ट फर इक्जाम्पल, उदाहरणको लागि तपाईँ हामीले दिनभरि काम 8 घन्टा काम गरेर के गर्छौँ, सांसारिक रूपमा मूल्य चुकाउँछौँ भने त्यसको ज्यादा हामीले पाउँछौँ। नेपालको सरकारले 13 देखि 15 हजार एक महिनाभरि शनिबार छोडेर बाँकी दिन काम गर्यो भने 13 देखि 15 हजार के गरेको छ, सेलरी तोकेको छ। त्यसमा तपाईँ र हामीले श्रमलाई बेच्छौँ र सरकारले के गर्छ, हामीलाई त्यसको बदला सेलरी दिन्छ या पैसा दिन्छ। त्यही कारणले गर्दा प्रियहरू, तपाईँ र हामीले बुझ्नुपर्ने असङ्ख्य थुप्रै यस्ता कुराहरू छन् जसले गर्दाखेरि साधारणतया एउटा असल प्रभुको चेलाले जीवनको सबै क्षेत्रहरूबाट परमेश्वरलाई महिमा दिने काम गर्नुपर्छ। त्यो पनि एक प्रकारको मूल्य चुकाउनु नै। सुख दुःखको अवस्थामा, सजिलो र असजिलो परिस्थितिमा पनि परमेश्वरलाई धन्यवादी र विश्वासयोग्य जीवन व्यतीत गरिरहेको हुन्छ। तपाईँ र हाम्रो जीवनको केही पनि भरोसा छैन। सायद केही वर्ष अगाडि एकजना सिम्सन भन्ने भाइले एनएमटिएसबाट बिटिएसमा राम्रो गर्नु भएको थियो, तर केही समय अगाडि मोटरसाइकल एक्सिडेन्टमा पर्नुभयो र केही दिन अगाडि विराटनगरमा उहाँको मृत्यु भयो। जवान भाइ, एकदम जवान भाइ, विवाह नगरेको भाइ, 25 पनि सायद उमेर कटेको थिएन होला। त्यसैले तपाईँ र हाम्रो जिन्दगीको केही पनि भरोसा छैन, तर भरोसा यस अर्थमा छ कि जब तपाईँ र हामीले परमेश्वरलाई महिमा गर्ने काम गर्छौँ प्रियहरू, निरन्तर रूपमा परमेश्वरको निर्देशनमा, परमेश्वरको आज्ञा पालनमा र परमेश्वरको समीपमा साथसाथै अरू व्यक्तिहरूको बिचमा पनि उसको बोली र व्यवहारलाई असल प्रकारले प्रकट गरिराखेको हुन्छ। मूल्य चुकाउने कुरा गर्दै गर्दाखेरि तपाईँ र हामी कमजोर मानिसहरू छौँ। कमजोर भएको कारणले नै धेरै गल्ती गर्छौँ। कमजोर अवस्थामा पनि तपाईँ र मैले बोली र व्यवहारलाई ठिक प्रकारले प्रयोग गऱ्यौँ भने उसको लागि तपाईँ र हामी काम लाग्ने भाँडा बन्न सक्छौँ। नेपाली उखान छ, केही कुरा पाउन केही कुरा गुमाउनु पर्छ भने चाहिँ चेलाले परमेश्वरको अनन्त राज्य, परमेश्वरको शक्तिशाली राज्यको असीम आशिष, प्रशस्त प्रशस्त आशिष र शान्ति पाउनको लागि हामीभित्रका कतिपय कुराहरूलाई त्याग्दै जानुपर्छ। चटक्क एकैचोटि त्याग्न गाह्रो होला। लोभ, घमण्ड, ईर्ष्या, रिस आदिलाई पूर्ण रूपमा त्याग्दै जानुपर्छ। किनकि याकुबले त यो भनी भन्छन्, याकुब 1:26 पदमा के भन्छन् याकुबले, यदि कसैले आफ्नो बोलीमा लगाम लगाउँदैन भने त्यो व्यक्तिले गरेको धर्म व्यर्थ हुन्छ अरे। बुझ्दै हुनुहुन्छ? यदि कुनै व्यक्तिले आफ्नो जिब्रोमा लगाम लगाउँदैन भने त्यो व्यक्तिले गरेको धर्म के हुन्छ? व्यर्थ हुन्छ। त्यही कारणले गर्दा प्रियहरू, तपाईँ र हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्, असङ्ख्य थुप्रै कुराहरू छन्। अब म तपाईँहरूको बिचमा नम्बर 1 पहिलो बुँदामा म जाँदैछु, ख्रिस्टको निम्ति सबै कुरा छोड्नु। सबै कुरा छोड्नु भनेको के हो?
पास्टर साइमन, हजुरको अफ भएको हो भिडियो, ए म्युट भयो सर।
माफ गर्नुहोस्, केही टेक्निकल मिस्टेक भएको कारणले गर्दा। पहिलो नम्बरमा ख्रीष्टको निम्ति सबै कुरा छोड्नु, अर्थात् परमेश्वरलाई महिमा नहुने कुराहरूलाई त्याग्दै जानु भनेको हो। ख्रीष्टको चेलाले सांसारिक सबै कुराहरूलाई त्यागेर हामी संसारको देखासिकी गर्न सक्दैनौँ, किनकि दुईटा पाटो छ, सिक्काको दुईटा पाटोलाई याद गर्नुहोस्। एउटा पाटोमा तपाईँ र हामी परमेश्वरका छोराछोरीहरू हौँ भने अर्को पाटोमा संसार। ख्रीष्टको चेलाले सांसारिक कुराहरूलाई त्यागेर परमेश्वरको राज्य र धार्मिकताको निम्ति आज्ञाकारिता र नम्रतामा जीवन जिउन सिक्दै जानुपर्छ। एकैचोटि हामीले सबै कुरा गर्न नसकौँला प्रियहरू, तर तपाईँ र मैले बिस्तारै यी कुराहरू गर्दै जानुपर्छ। जब यी कुरा गर्दै जान्छौँ, तपाईँ र हामीमा परमेश्वरको शरीरमा स्वरूपमा बढ्दै जान्छौँ, निर्माण हुँदै जान्छौँ प्रियहरू। सङ्कटको बेला, सतावटको बेला, गाह्रो अवस्थाहरूमा पनि तपाईँ र हामीले ख्रीष्टलाई निरन्तर रूपमा पछ्याइरहनुपर्छ। मैले कतिजनाको व्यक्तिको जीवनमा सुकाउँदाखेरि एकदमै खुसी साथ विभिन्न कुरा, अलिकति कष्ट हुने बित्तिकै, यद्यपि 10 मिनट हिँड्नु पर्ने अवस्था आयो भने पनि त्यो दिन चर्च नजान पनि सक्छ। कसले? विश्वासीले। तर चेलाले त्यसो गर्दैन, घन्टौँ हिँडेर पनि जान सक्छ। दुःख कष्ट र बलिदान पूर्ण गरेको सेवकाई नै आनन्दित र अर्थपूर्ण हुन्छ। सुरुका दिनहरूमा धेरै हामीले कष्ट भोगेका थियौँ। धेरै पहाडी जिल्लाहरूमा थुप्रै सुसमाचारका ट्र्याक्सहरू हामीले बोकेर गएका थियौँ। बिहान 7 बजे हिँड्दाखेरि 2 बजेसम्म पनि हामीले खाना खान पाएका थिएनौँ पहाडी जिल्लाहरूमा जाँदाखेरि, सुसमाचारमा जाँदाखेरि। तर म परमेश्वरलाई धन्यवाद दिन्छु, त्यो कुरा परमेश्वरले अहिले पुरा गर्नुभएको छ। रोइ रोइ छर्नेले हाँसी हाँसी कटनी गर्ने। त्यो बेलाको कष्ट र पीडा हाम्रो लागि केही पनि थिएन। धेरै हामी जोस जाँगरमा थियौँ प्रियहरू। त्यही कारणले गर्दाखेरि अहिले परमेश्वरले हामीलाई उहाँको निगाहमा राख्नुभएको छ। त्यही कुरा फेरि पनि, अनि त्यही कुरा हामी देख्छौँ, महत्त्वपूर्ण कुरा। अनि लुका 14को 26 र 27ले पनि भन्छ, यदि कोही म कहाँ आउँछ अनि आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन भने त्यो मेरो चेला हुन सक्दैन। त्यसको चेलाले सांसारिक कुराहरूलाई त्यागेर उहाँको क्रुसलाई बोकेर अगाडि बढ्ने लक्ष्यलाई लिनुपर्छ। यो तपाईँ र हामीले प्रभुको सेवा गरिराखेका छौँ। दुःख कष्ट भन्दा सुख सहेललाई बढी समय दियौँ भने प्रियहरू, वास्तवमा त्यो सेवकाई हो जस्तो लाग्दैन। किनकि ख्रीष्ट येशूले तपाईँ र मेरो लागि यति धेरै कष्ट सहनुभयो। के येशूको जस्तै क्रुसै बोकेर गाउँ गाउँ जानुपर्छ भन्न खोजेको होइन। यदि हामीले प्रभुको काम गर्दै जाँदाखेरि हाम्रो जीवनमा साधारण प्रकारले दुःख कष्ट आउँदै गर्दाखेरि तपाईँ र हामी सुख भयो भने मातिहाले, दुःख भयो भने आत्तिहाल्ने खालको व्यक्ति बनिहाल्नु पर्दैन। त्यसैले म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, दोस्रो बुँदा हो पुरा हृदयदेखिको चेलापन। चेलाले केवल बाहिरी रूपरेखा वा देखावटीपनले उहाँको सेवा गर्ने होइन, यो त हृदयको अन्तस्करणदेखि गर्ने कुरा हो। सिक्ने कुरा 100% फलो गर्ने हो। यद्यपि कुनै ठाउँमा हामीले सिकायौँ भने 10% सिकाउनेको जिम्मेवारी हो भने 90% सिक्ने व्यक्ति तपाईँ र हाम्रो जिम्मेवारी परमेश्वरको राज्यमा 90% छ। परमेश्वर हाम्रो असल गुरु हुनुहुन्छ, पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई यो कुरा सिकाउँदै जानुहुन्छ प्रियहरू। त्यसैले पुरा हृदयदेखिको कुराहरू हामी सिक्दै जानुपर्छ। येशूले पनि यो भन्नुभयो मर्कुस 12को 30 र 31मा, तिमीहरूले परमप्रभु परमेश्वरलाई सारा शक्ति, सारा समझ, सारा प्राण, सारा हृदयदेखि प्रेम गर र आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर। पुरा हृदयदेखिको। तपाईँ र हामी बाहिर रूप रङ विभिन्न कुराहरू हेर्छौँ, तर परमेश्वरले हृदयलाई हेर्नुहुन्छ। राजा सामुएललाई, के अरे अगमवक्ता सामुएलले, माफ गर्नुहोस्, अगमवक्ता सामुएलले राजा दाउदलाई अभिषेक गर्दाखेरि पनि बाहिरी रूपरेखा हेर्नु भएन। एउटा फुच्चे भेडा गोठालो, यिशैको 8 भाइ छोराहरूमध्ये सबैभन्दा कान्छो, त्यो जङ्गलमा भेडा चराइराखेको व्यक्तिलाई परमप्रभु परमेश्वरले हृदय हेर्नुभयो अनि महान इजरायलको राजामा अनि परमेश्वरले नियुक्त गर्नुभयो प्रियहरू। किनकि त्यतिखेर साउलले परमेश्वरको विरुद्धमा पाप गरे। अनि तेस्रो कुरा आउँछ, अनि हामीले यो सिक्दै गर्दा चेलाले चुकाउनु पर्ने मूल्यको बारेमा सिक्दै गर्दा तपाईँ र मेरो सम्पत्ति कहाँ छ, यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। हामीलाई यस संसारमा रहँदा बस्दा रुपियाँ पैसा र धन सम्पत्तिको पनि आवश्यकता पर्छ। तर ख्रीष्टको असल चेलाले उसले यस संसारको धन सम्पत्तिलाई भन्दा स्वर्गीय आत्मिक कुराहरूको खोजीको बढी चाहना गर्छ। अनि मत्तीको पुस्तकमा 6:33 पनि हामी पाउँछौँ, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै कुराहरू के गरिनेछन्? थपिनेछन्। प्रियहरू, एकदमै महत्त्वपूर्ण कुरा। परमेश्वरले तपाईँ हामीलाई जहिले गरिब, आर्थिक रूपमा गरिब गरिब भएको चाहनुहुन्छ, गरिबै क्रिस्चियन जीवन जिउनुपर्छ भन्न खोजेको होइन। तर परमेश्वरले तपाईँ र मेरो इच्छाभन्दा पनि आवश्यकतालाई पुरा गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो मेहनतमा आशिष दिनुहुन्छ, तर वास्तविक सम्पत्ति तपाईँ र मेरो कहाँ छ? भौतिक सम्पत्ति के अरे मोटरसाइकल, गाडी, घर, जग्गा पनि यदि प्रभुको इच्छा तपाईँ र मेरो खाँचो छ, तपाईँ र हामीले मेहनत गऱ्यौँ भने परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। जहिले साइकलमा हिँड्ने, जहिले हिँडेर जानुपर्छ भन्ने कन्सेप्ट होइन। भौतिक शरीर रहँदासम्मको लागि कतिपल्ट यो भौतिक सम्पत्ति भने अनन्तसम्मको लागि आत्मिक सम्पत्ति। पहिलो तिमोथी 6:17देखि 19मा हेऱ्यौँ भने, त्योभन्दा अगाडि हेऱ्यौँ भने सन्तुष्ट सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो। किनकि यस संसारमा हामीले केही पनि लिएर आएनौँ, केही पनि लिएर जाँदैनौँ। खान र लाउनसम्म छ भने त्यसैमा सन्तुष्ट रहनेछौँ। 6:6देखि हेऱ्यौँ भने, तर 16 र 17मा हेऱ्यौँ भने के छ? यस संसारमा भएका धनीहरूलाई चेतावनी देऊ, किनकि उनीहरू विश्वासबाट पछि जान सक्छन्। जीवनलाई पक्रिराख्नु नै साँच्चीकै अनन्त जीवन हो। यदि यो जीवन पक्रेर राखेनौँ भने येशूको दोस्रो आगमनमा तपाईँ र हामी कहाँ जान सक्छौँ? यस संसारमा भएको धन सम्पत्ति पृथ्वीमै सकिएर जान्छ, तर स्वर्गीय आत्मिक सम्पत्ति अनन्तसम्म रहिरहन्छ। चौथो कुरा हेर्दै गर्दा चेलाको व्यवहार र चुनौतीका कुराहरू। चेलाको महत्त्वपूर्ण गुण ऊभित्रको बोली र व्यवहार पनि हो। तर कतिपय मानिसले मिठो बोली, चिप्लो बोली बोल्छन् प्रिय, तर उनीहरूको व्यवहार नराम्रो हुन सक्छ। मुखले ठिक्क, कामले दिक्क, त्यसो जीवन होइन। जे छौँ त्यही हौँ, त्योभन्दा बढी केही पनि होइन। तपाईँ हामीले मानिसलाई बोलेर मक्ख पार्ने तर व्यवहारमा ठिक छैन भने वास्तवमा परमेश्वरले त्यो कुराको लागि परमेश्वर खुसी हुनुहुन्न। यसको मतलब कडा कडा बोल्ने भनेको पनि होइन, तर हामी जे बोल्छौँ त्यही व्यवहारमा हुन अत्यन्त आवश्यक छ। हामीले यो कुरामा महसुस गरौँ, विचार गरौँ। हामीले मानिसलाई परमेश्वरको राज्यमा डोर्याउने बलियो चाबी नै असल बोली र व्यवहार नै। तर पनि चुनौतीहरू धेरै छन्, धेरै चुनौतीहरू। दुईटा तरबारमा हामी भएर जानुपर्छ। एउटा पवित्र आत्माको तरबार जसले तपाईँ र हामीलाई छाँटकाँट गर्ने काम गर्छ, अर्को दुष्टको तरबारले पनि तपाईँ र हामीलाई नाशमा पुर्याउने काम गर्न सक्छ। तर यो परिस्थितिहरूको बिचमा पनि तपाईँ र हामीले परमेश्वरको राज्यलाई शक्तिशाली रूपले काम गर्न सक्छौँ प्रियहरू। अनि परमेश्वरको तरबारले, आत्माको तरबारले तिखार्ने काम गर्छ। चेला छाँटकाँट र तिखारिन आवश्यक छ। हिब्रू 12:14-15 हेऱ्यौँ भने सबै मानिसहरूसँग शान्तिमा बस्ने व्यक्ति नै असल व्यक्ति हो। र कतिजनाले अशुद्ध जीवन पनि जिएका हुन सक्छन्। अशुद्धताको कारणले मै खाउँ, मै लाउँ, मै नाचु, दुर्बलहरू सबै मरुन्। नेपालको कुनै कविले लेखेका त्यस्तो जीवन, व्यक्ति केन्द्रित जीवन हाम्रो जीवन होइन। यो चाहिँ हामी केन्द्रित जीवन, म केन्द्रित होइन, र हामी केन्द्रित जीवन जिउन अत्यन्त आवश्यक छ। जब यो बाटोमा हामी अगाडि बढ्छौँ, अवश्य पनि त्यो दिन परमेश्वरले के भन्नुहुने थाहा छ? स्याबास, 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 मेरो असल छोरा, well done my good servant. तर प्रियहरू, एउटा तितो सत्य के छ? असल वा खराब काम गर्दा, असल वा खराब काम गर्दा पनि मानिसले कुरा काटिरहेका नै हुन्छ। तपाईँहरू मैले असल जतिसुकै काम गर्यो पनि कुरा काट्नेको कमी छ। खराब काम गर्यो भने त कुरा काट्ने नै भए, तर असल काम गर्दाखेरि, परमेश्वरको काम गर्दै गर्दाखेरि सतावट र खेदो आयो भने पनि पहिलो पत्रुस 4 अध्यायमा त्यो परमेश्वरको अगाडि के हुन्छ अरे? ग्रहणयोग्य हुन्छ। जे भए पनि खराब काम गरेर त परमेश्वरको महिमा हुँदै हुँदैन, तर असल काम गर्दाखेरि परमेश्वरलाई महिमा हुने काम गर्नुपर्छ, ताकि त्यो समय हामी परमेश्वरबाट इनाम अवश्य पाउनेछौँ। मैले अघि पनि भने, कुनै कुरा पाउनुको लागि कुनै कुरा गुमाउनै पर्छ। हामीले परमेश्वरको प्रेम र आशिष प्राप्तको लागि सांसारिक कुराहरूलाई गुमाउनै पर्छ प्रिय। यसको मतलब सांसारिक कुराहरूमा मन लगायौँ। जस्तो कतिजना प्रभुका छोराछोरीहरूले शनिबार काममा गयो भने 2000 पाउँछन्, तर 2000को पछि लाग्छन्, तर सङ्गतिमा आउँदैनन्। यो चाहिँ सांसारिक कुरा हो।
मलाई कसैले 50,000 1 लाखै म दिन्छु भने पनि म शनिबार कुनै हालतमा म काम गर्दै गर्दैन। तपाईँहरूले भन्नुहुन्न, भन्नुहोला पास्टर वा कुरा गर्न त सजिलो छ नि, तपाईँको अगाडि नै 50,000 हातमा राखिदियो भने के गर्नु? नो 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 नो, कुनै हालतमा पनि। म मेरो परमेश्वर जसले मलाई संसारको चौबाटोबाट भेटाएर उहाँको राज्यको लागि ल्याउनु भयो, म कहिले पनि स्वार्थी बन्न सक्दिनँ। सांसारिक रमझमले मनोरञ्जन त देला, क्षणिक रूपमा देला, तर पूर्ण रूपमा आनन्द र शान्ति दिन सक्दैन। त्यसको एक असल चेलाले संसारका कुरालाई पूर्ण रूपमा त्यागेर आफ्नो जीवनलाई परमेश्वरमा पूर्ण रूपमा अर्पण गरेको हुनुपर्छ। पूर्ण रूपमा अर्पण गर्नु भनेको चाहिँ परमेश्वरको इच्छा अनुसारको जीवन जिउनु भनेको। हामीले कहिले नाश नहुने अजम्बरी अनन्त जीवन प्राप्त गर्छौँ, ताकि ख्रिस्टको क्रुसलाई दिनौँ बोकिरहनु पर्छ। सेवकाई गर्दाखेरि दुःख कष्ट आउँदैन भन्न सकिँदैन, तर उहाँको राज्यको काम गर्दा अवश्य हामीले मूल्य चुकाउनुपर्छ। त्यसको लागि पूर्ण रूपमा समर्पित जीवन जिउनै पर्छ। कतिजनाले भन्छ, म त सानैदेखि लागेको बानी हो, त्यसो भए सानैदेखि लागेको बानी हो, ख्रिस्ट येशूलाई चिनिसकेपछि पनि त्यो सानैदेखि लागेको बानीलाई घट्न र बढ्न सिकेन भने हाम्रो जीवन के परिवर्तन भएको छ? हे मेरा भाइ हो, अनि तिमीहरूको शरीरलाई मनपर्ने र जिउँदो बलिको रूपमा परमेश्वरलाई अर्पण गरिराख हाल। रोमी 12:1 पदले भन्छ। 2 पदले भन्छ, भित्री भित्री बर्तावमा transformation, real transformation comes from inside. भित्री हृदयबाट साँचो साँचो परिवर्तन आउँछ, बाहिरी होइन, देखावटी होइन। कतिजनाले यो भन्छन्, मलाई त अनौठो लाग्छ, ख्रिस्ट येशूलाई जीवन दिइसक्यो, मेरो त सानैदेखि लागेको बानी हो, यो बानीलाई गर। यसको मतलब पूर्ण रूपमा हाम्रो जीवन ख्रिस्टमा अर्पण गरेका छैनौँ। त्यो भएको कारणले चेलाले पूर्ण रूपमा जीवन अर्पण गर्छ, विश्वासीलाई भन्न सकिँदैन। टर्टुलियनले भनेका छन्, क्रिस्चियन इतिहास शहीदहरूको रगतले लेखिएको बिउ हो। पहिलो शहीद स्तफनिसले के भन्छन् थाहा छ? स्तफनिसलाई ढुङ्गाले हानेर मार्दै गर्दाखेरि सर्वशक्तिमान परमेश्वरको दाहिने मैले सर्वशक्तिमान परमेश्वरको अगाडि मैले ख्रिस्ट येशूलाई देखिराखेको छु। अचम्मको कुरा। स्तफनिसले, हे प्रभु, यिनीहरूले कसैलाई पनि यो रगतको दोष नलागोस्, ताकि उसलाई ढुङ्गाले हानेर मार्दैछन्। कसको मन? ख्रिस्टको मन, चेलाको मन। यद्यपि स्तफनिस 12 चेलाहरू मध्येका होइन नि, डिकन, 7 डिकन मध्येका एकजना हुन्। वास्तवमा स्तफनिसलाई परमेश्वरले शक्तिशाली रूपले प्रयोग गर्नुभयो। प्रियहरू, फिलिपलाई सामरियामा परमेश्वरले प्रयोग गर्नु, फिलिप पनि साधारण डिकन मात्रै थिए। फेरि पनि लुका 14:27, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला बन्न सक्दैन। दुःख कष्टका साथ अगाडि हामी बढेनौँ भने साँचो हामी चेला बन्न सक्दैनौँ प्रियहरू। अब निचोटमा आउँदै गर्दाखेरि मूल्य चुकाउनु र महत्त्वलाई जान्नु अत्यन्त, पे the price, यहाँ त प्रिन्स भएको छ, प्राइस हो यो, यान बढी छ, नो the value. जब येशूले मानिसलाई बोलाउनुहुन्छ तब उहाँले मानिसलाई आउन र मर्नको लागि बोलपत्र आह्वान गर्नुहुन्छ। सन् 1945मा ख्रिस्टको लागि शहीद हुनुभएको ड्राइटिस बोनफरको एउटा प्रिन्स होइन, यान बढी भएको छ, pay the price know the value. जब येशूले मानिसलाई बोलाउनुहुन्छ तब उहाँले मानिसलाई आउन र मर्नको लागि बोलपत्र आह्वान गर्नुहुन्छ। म तपाईँलाई एउटा रहस्यको कुरा बताइहालौँ। जब तिमीहरूले शक्ति पाउनेछौ, यरूशलेममा, यहूदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरा साक्षी हुनेछौ। टेस्टमनी अथवा विटनेस, जुन त्यो एउटा शब्द छ साक्षी भन्ने शब्द, ग्रिक भाषाको मार्टुस अथवा माथेडेओ भन्छ। मार्टुस चाहिँ भर, माथेडेओ भनेको चाहिँ विशेषण। त्यो शब्दको अर्थ इङ्ग्लिसमा मार्ट्रियर भन्ने हुन्छ र त्यसलाई नेपालीमा शहीद भनिन्छ। हामी ख्रिस्टको लागि शहीद भइसकेका मानिस हौँ। तपाईँ हामी जीवनमा साक्षी दिइराखेका छौँ भने प्रियहरू, निचोटमा आउँदै गर्दा आज चेलाले चुकाउनु पर्ने मूल्यको बारेमा सिक्दै गर्दाखेरि यो पदलाई म अन्तिममा एप्लिकेसनको लागि ल्याउँदै गर्दाखेरि अन्तिममा तपाईँ र मैले जीवनमा कसरी लागू गर्ने तिनवटा कुरालाई जहिले याद गर्नुहोस्। हामी सेलेक्टेड छानिएका व्यक्तिहरू छौँ। पहिलो कुरा, कुनै पनि वचनको खण्डलाई तपाईँ र हामीले कसरी उल्था गरिराखेका छौँ, इन्टरप्रिटेसन गरिराखेका छौँ। दोस्रो कुरा, तपाईँ र हामीले वचनको खण्डलाई कसरी अब्जर्भेसन गरिराखेका छौँ, अवलोकन गरिराखेका। आज मैले तपाईँहरूलाई सिकाइराखेको कुरा, मैले जुन प्रकारले तपाईँलाई सिकाएँ, तपाईँले कसरी यसलाई उल्था गर्दै हुनुहुन्छ? दोस्रो कुरा, तपाईँले कसरी अब्जर्भेसन, अवलोकन गर्दै हुनुहुन्छ? अब कुरा आयो अन्तिममा एप्लिकेसनको पार्ट, हामीले जीवनमा लागू कसरी गर्दैछौँ। अब तपाईँ र हामी ख्रीष्टका लागि शहीद भइसकेका मानिस हौँ। तपाईँ र मेरो केही अधिकार छैन। जुन अधिकार परमेश्वरको वचनले हामीलाई बाइबलमा दिनुभएको छ, त्यो अधिकार भन्दा दोस्रो अधिकार केही पनि छैन प्रियहरू। त्यसैले म तपाईँहरू सबैजनालाई यही कुरा भन्न चाहन्छु,
तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु, तपाईँ र हामी ख्रीष्टको लागि शहीद भइसकेका मानिसहरू हौँ। यदि तपाईँ र हामीले साक्षी दिइराखेका छौँ भने येशूको जन्म, मृत्यु र पुनरुत्थानको बारेमा हामी साक्षी दिइराखेका छौँ। हाम्रो केही पनि अधिकार छैन। सबै अधिकार येशूले तपाईँ र हामीलाई परमेश्वरको जीवित वचनमा दिनुभएको छ। पावलले भने जस्तै अब उपरान्त जिउने तपाईँ र हामी आफै होइनौँ, हामीभित्र ख्रीष्ट येशू जिउनुहुन्छ। प्रिय, प्रेरित 1:8 पदले भने जस्तै, जब तिमीहरूमा पवित्र आत्मा आउनुहुनेछ, यरूशलेममा, यहूदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरा गवाही साक्षी हुनेछौ, तिमीहरू मेरा शहीद हुनेछौ। किनकि येशूका सुरुका चेलाहरू जसरी ख्रीष्टको लागि शहीद भए, त्यसै गरी तपाईँ र हामी सबै चेलाहरू येशूको लागि शहीद भइसकेका मानिसहरू हुन्। त्यसैले परमेश्वरको वचनको विरुद्धमा, परमेश्वरले भन्नुभएको आज्ञाको विरुद्धमा, परमेश्वरको वचन बाइबलको विरुद्धमा तपाईँ र हामी 0.00001 पनि हामी जानु हुँदैन। किनकि हाम्रो यात्रा पृथ्वीमा मात्र होइन, हाम्रो यात्रा अनन्तसम्मको लागि। त्यसैले प्रियहरू, म तपाईँहरू सबैजनालाई यही उत्साह र यही हौसला दिन चाहन्छु, किनकि निरन्तर हामीले त्यही कुरा सिकिराखेका छौँ। चेलापन परमेश्वरको हृदयको ढुकढुकीको कुरा हो। किनकि येशू स्वर्गमा नजानुभन्दा अगाडि चेलाहरूलाई भन्नुभयो, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। त्यही कुरा अब उपरान्त हामी आफ्नै लागि जिउँदैनौँ, ख्रीष्टको लागि जिउँछौँ। ख्रीष्टको लागि जिउने व्यक्ति को हो? चेला हो। उसले परमेश्वरको पाइलालाई पछ्याइरहन्छ। एक दुईवटा कुरालाई बताउँदै गर्दाखेरि आज अनि चेलाले चुकाउनु पर्ने मूल्यको बारेमा बताउँदै गर्दा पहिलो कुरा हामी आफ्नो इच्छामा चल्दैनौँ, परमेश्वरको वचन अनुसार र येशूले दिनुभएको शिक्षामा चल्छौँ। दोस्रो कुरा चाहिँ तपाईँ र हामी दुःख कष्ट भए तापनि धन्यवादीको जीवन जिउँछौँ। तेस्रो कुरा चाहिँ तपाईँ र हामीले मूल्य चुकाउँछौँ। हामी खुसी खुसी के अरे आराम आरामदायी मात्र होइन, दुःख कष्ट हामीले चुकायो भने अवश्य पनि एक दिन उहाँले हामीलाई उहाँको मार्गमा स्याबास भन्नुहुनेछ, उहाँको राज्यमा स्याबास भन्नुहुनेछ। अनि अन्तिम कुरा तपाईँ र हामी सबै शहीद भइसकेका मानिसहरू हौँ। ख्रीष्टको लागि साँची दिने मानिसहरू ख्रीष्टका शहीद भइसकेका मानिसहरू हौँ। त्यही कारणले गर्दाखेरि हामी परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिन्छौँ। अनि आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई यो समय धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई फेरि एकपटक नम्र, इमान्दार र विश्वासयोग्य बनाउनुहोस्, ताकि तपाईँमा धेरै भरोसा गर्न सकौँ। पावलले भने जस्तै प्रभु, हामी जिउने अब हामी आफै होइनौँ, तर तपाईँ हामीभित्र जिउनुहुन्छ। हामीमाथि तपाईँले निगाह र कृपा गर्नुहोस्। जतिजना हामी भेला भएका छौँ, एक एकमाथि तपाईँले निगाह र कृपा गर्नुहोस्। एनसिएफको युथ डिपार्टमेन्टबाट जसरी आयोजना निरन्तर रूपमा भइराखेको हरेक टिचिङको सेसनहरूद्वारा तपाईँ परमेश्वरले हामीलाई एउटा महिमाबाट अर्को महिमामा लिनुहोस्, एउटा पाइलाबाट अर्को पाइलामा अगाडि बढ्न हामीलाई सहायता र मद्दत गर्नुहोस्। प्रभु धन्यवाद दिन्छौँ मलाई पनि अवसर र मौका दिनुभएको लागि, सम्पूर्ण टिमको लागि धन्यवाद दिन्छौँ। भोलिको क्लासको लागि हामी प्रार्थना गर्छौँ। भोलि हामी ख्रीष्टका चेलाले पाउने इनामको बारेमा हामी सिक्न जाँदैछौँ। तपाईँ परमप्रभु परमेश्वरले हामीमाथि निगाह र कृपा गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। परमेश्वरले धेरै आशिष दिनु।